नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। लागु पदार्थबाट नागरिकको रक्षा गर्न सरकार प्रतिबद्ध रहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। संसदीय प्रक्रियाले कानून निर्माणमा विलम्ब र खर्चिलो बनाएको कानून मन्त्री गोविन्द बन्दीको भनाई। तत्कालै विद्यालयमा पाठ्यपुस्तक पुर्याउनका लागि एमालेका नेता योगेश भट्टराईको माग। सुशासन कायम र भ्रष्टाचार नियन्त्रण बाहेक कुनै पनि स्वार्थ आफ्नो नरहेको सभामुख अग्नि सापकोटाको भनाई। कक्षा 8 सम्मको दिवा खाजाको लागि अर्थ मन्त्रालयले बजेट नदिएको शिक्षा मन्त्री देवेन्द्र पौडेलको गुनासो। एमाले सांसदहरू सरकारप्रति आक्रामक। राष्ट्रपति, मुख्यमन्त्री लगायतका पदमा स्वतन्त्र उम्मेदवारी दिन पाउने व्यवस्था गर्न राष्ट्रिय सभा सदस्य वामदेव गौतमको प्रस्ताव। पर्यटन मन्त्री प्रेमबहादुर आलेद्वारा पदबाट राजीनामा। राज्य मन्त्री विमला ओली प्रकरणमा प्रतिवेदन तयार गर्दै छानबिन समिति। ललितपुरमा ठेलामा चटपट र पानीपुरी बेच्न रोक। आफू राजनीतिबाट नबाहिरिएको र मन्थनमै रहेको रविन्द्र मिश्रको भनाई। सार्वजनिक गाडीको भाडा घट्यो, कहाँ जान कति सम्पूर्ण जानकारी। एसपीपीमा ओलीले झुट बोलेको माधव नेपालको आरोप। दोलखामा निर्माणाधीन पुल भत्कियो। पोखरामा बाटोसँगै घर भाँसियो। चलचित्र लुलाई प्रदीप भट्टराईले निर्देशन गर्ने। दोहोरी गायिका दिलमाया सुनार मृत्यु प्रकरण निष्पक्ष छानबिनको माग गर्दै दोहोरी कलाकारहरू बालाजु वृत्तमा। बेलारुसलाई प्रमाणिक अस्त्र बोक्ने क्षेपास्त्र दिने रुसको घोषणा। र क्यानाडा टुर र लिग 2 का लागि क्रिकेट टोली घोषणा। सुनिल, सुसन र सागर अटाएनन्। गृहमन्त्री बालकृष्ण खाँडले लागु पदार्थको दुर्व्यसनीबाट नागरिकको रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। लागु औषध दुरुपयोग तथा अवसर प्रसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा गृह मन्त्रालयले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा गृहमन्त्री खाँडले लागु पदार्थको दुर्व्यसनीबाट युवालाई बचाउन सबैको दायित्व भएको बताउनुभयो। अहिले लागु पदार्थसँग सम्बन्धित अपराधका दोषीहरू देखिएका 6000 बढी बन्दी कारागारमा रहेको र मुलुकभर हुने आपराधिक गतिविधिमध्ये 8% बढी लागु पदार्थसँग सम्बन्धित रहेको जानकारी पनि गृहमन्त्रीले दिनुभएको छ। युवा पुस्ताको भविष्य सुन्दर बनाउनका लागि सरकारले आगामी दिनमा जनजागरुकताका कार्यक्रमहरू ल्याउन, पाठ्यपुस्तकमा लागु औषध दुर्व्यसन अवसर प्रसार बारेमा विषयवस्तु समावेश गरेर विद्यार्थीहरूलाई बेलैमै जानकारी गराउन र दुर्व्यसनमा फँसेका युवाहरूलाई सुधार्न विशेष अभियान थाल्नुपर्ने उहाँको धारणा छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द बन्दीले संसदीय प्रक्रियाले कानून निर्माणमा विलम्ब भएको र खर्चिलो बनाएको टिप्पणी गर्नुभएको छ। आगामी आर्थिक वर्षको बजेटमा सरकारले कानून मन्त्रालयका लागि विनियोजन गरेको शीर्षकगत छलफलमा भाग लिँदै राष्ट्रिय सभामा सांसदले उठाएका प्रश्नको जवाब दिँदै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। सांसदहरूले कानून निर्माण प्रक्रियालाई कम खर्चिलो बनाउन सकिन्छ कि भनेर प्रश्न गरेका थिए। जवाबमा मन्त्री बन्दीले समयमा नै कानून बनाउन र कम खर्चिलो बनाउनका लागि संसदीय प्रोसेसलाई व्यवस्थित बनाउन आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय सभा नियमावली छ, प्रतिनिधि सभा नियमावली छ। दुवै सदनमा कानून विधेयक जानुपर्ने, त्यहाँ काफी छलफल हुने, संशोधनहरू पर्ने, संसदीय समितिमा जाने जुन खालको प्रक्रिया हामीले अवलम्बन गरेका छौँ, उहाँले भन्नुभयो। प्रक्रियाको कारणले पनि समय लागेर कानून बन्न नसकिरहेको र खर्चिलो बन्न गएको अवस्था छ। त्यो कुरालाई म कानून मन्त्रीको हैसियतबाट स्वीकार्छु। यसमा अझै पनि छलफल गरौँ, के सुधार गर्नुपर्छ, मन्त्रालय तयार छ, उहाँको भनाइ छ। एमाले सांसद योगेश भट्टराईले तत्काल विद्यालयमा पाठ्यपुस्तक उपलब्ध गराउन माग गर्नुभएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै भट्टराईले प्रदेश स्तरमा 30% पनि पाठ्यपुस्तक नपुगेको भन्दै सदन र ध्यानाकर्षण गराउँदै तत्काल किताब उपलब्ध गराउन माग गर्नुभएको हो। काठमाडौँको दरबार हाई स्कुलमै पाठ्यपुस्तक नपुगेको भन्दै उहाँले यसबाट अध्ययन र अध्यापनमा अवरोध सिर्जना गरेको बताउनुभयो। संसदमा शिक्षा मन्त्रीले 15 दिनमै पाठ्यपुस्तक पुर्याउन प्रतिबद्धता जनाएको स्मरण गराउँदै उहाँले सोमबार 15 दिन पुग्ने भए पनि हालसम्म पाठ्यपुस्तक विद्यालयमा पुर्याउने काम नभएको बताउनुभयो। पाठ्यपुस्तक नहुँदा विद्यार्थी विद्यालय नजाने र अध्यापनमा समस्या भएको भन्दै उहाँले तत्काल पाठ्यपुस्तक उपलब्ध गराउन सहज रूपमा अध्ययन र अध्यापनको वातावरण बनाउन सरकारसँग माग गर्नुभयो।
सभामुख अग्नि सापकोटाले सुशासन कायम र भ्रष्टाचार नियन्त्रण गर्न बाहेक आफ्नो कुनै पनि अर्को शर्त नभएको बताउनु भएको छ। आफ्नो आनीबानी आचरण देशभक्ति सदाचारको एउटा नमुना दिनको रूपमा अग्रसर भएको उहाँको भनाइ छ। संसदीय मामिला पत्रकार समाजले प्रकाशन गरेको संसदीय समिति अभ्यास पुस्तक विमोचन कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै सापकोटाले भन्नुभयो, संसदको सन्दर्भमा सबैभन्दा बढी सभामुखले आफ्नो आनीबानी आचरण देशभक्ति र सदाचारको एउटा नमुना दिनका लागि आफूलाई सधैँभरि अग्रसर बनाइराख्नुपर्छ, निरन्तर निरन्तर बनाइराख्नुपर्छ। सांसदहरू, सचिवालयहरूका कर्मचारी सबैले बनाउनुपर्छ। उहाँले अगाडि भन्नुभयो, हामी भन्छौँ लोकतन्त्र भनेको जीवनधारा हो, लोकतन्त्रको आत्मा भनेको संसद हो। 3 करोड नेपाली जनताको आवाज प्रस्फुटन हुने कुनै फोरम छ भने त्यो सांसद नै हो। त्यो संसदलाई कति हामी जीवन्त र जनमुखी बनाउन सक्छौँ, अहिले हामीले त्यसलाई एउटा सूत्रवाक्य बनाएका छौँ, उहाँको भनाइ छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले कक्षा 8 सम्मको दिवा खाजाका लागि अर्थ मन्त्रालयले बजेट नदिएको गुनासो गर्नुभएको छ। आइतबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत सांसदले उठाएका प्रश्नको जवाफ दिँदै शिक्षा मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले मन्त्रालयले कक्षा 8 सम्म नै दिवा खाजाको व्यवस्थाको माग गरेर अर्थ मन्त्रालयमा पत्र पठाएको बताउनुभयो। मन्त्री पौडेलले सरकारले आउँदो आर्थिक वर्षका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रममा कक्षा 8 सम्म दिवा खाजा पुर्याइने भने पनि बजेट प्रस्तुत हुँदा कक्षा 6 सम्म पुर्याउने भन्ने गरी भाषण प्रयोग गरिएको बताउनुभयो। उहाँले मन्त्रालयले कक्षा 8 सम्म नै दिवा खाजाको व्यवस्था माग गरेर अर्थ मन्त्रालयमा पठाएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकको शून्य समयमा प्रमुख प्रतिपक्षी दल एमालेका सांसदहरू सरकारप्रति आक्रामक भएका छन्। उनीहरूले सामाजिक सरोकारका विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। शून्य समयमा बोल्ने अधिकांश एमाले सांसदले सरकार जनताको शान्ति सुरक्षा र समाज समुन्नततर्फ उदासीन भएको आरोप लगाएका छन्। सांसद कृष्ण राईले मेलम्ची खानेपानी आयोजनाका कारण बौद्ध र जोरपाटीमा स्थानीयहरूलाई परेको समस्याका बारेमा सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद कृष्ण भक्त पोखरेलले चितवनमा बाढी पहिरो र डुबानको समस्याबारेमा सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद खगराज अधिकारीले पोखरा विमानस्थलमा भ्रष्टाचार गरेको भन्दै सरकारका मन्त्रीहरूले कमिसनमा लिप्त भएको आरोप लगाउनुभयो। सांसद गंगा चौधरीले जेलमा रहेका अभियुक्त छुटाउन महान्यायाधीश वक्ता नै लागि परेको भन्दै महान्यायाधीश वक्ताले तत्काल राजीनामा दिनुपर्ने माग गर्नुभयो। सांसद झपट रावलले शून्य समयलाई नशून्य समयको रूपमा परिवर्तन गर्न आग्रह गर्नुभयो। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक तथा राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले नेपालको संविधानमा आवश्यक संशोधन गर्न प्रस्ताव गर्नुभएको छ। नेकपा एकता राष्ट्रिय अभियानको घोषणा गर्दै जारी गरेको राजनीतिक प्रतिवेदनमा संविधान संशोधन गर्न प्रस्ताव गर्नुभएको हो। उहाँले प्रधानमन्त्रीको ठाउँमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीको शासकीय स्वरूप अवलम्बन गर्नुपर्ने र पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। राष्ट्रपति, मुख्यमन्त्री र पालिकाका अध्यक्ष पदमा मात्रै स्वतन्त्र उम्मेदवारी दिन पाउने व्यवस्था गर्न माग गर्नुभएको छ। नागरिक उड्डयन तथा पर्यटन मन्त्री प्रेमबहादुर आलेले मन्त्री पदबाट राजीनामा दिनुभएको छ। उहाँले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई राजीनामा पत्र बुझाउनु भएको हो। आलेले शुक्रबार आफूले 48 घण्टाभित्र राजीनामा दिने घोषणा गर्नुभएको थियो। यसअनुसार अध्यक्ष नेपाललाई राजीनामा पत्र बुझाएको आले निकट स्रोतले जनाएको छ। राजीनामा पत्र अध्यक्षलाई बुझाइसकेका छौं, उक्त स्रोतले भन्यो। अध्यक्षले प्रधानमन्त्रीसँग सल्लाह गरेर अगाडि बढ्नुहुन्छ। मन्त्री आलेले आफ्नो कार्यकालमा भएका कामको विवरण सार्वजनिक गर्ने तयारी समेत गर्नुभएको छ। लुम्बिनी प्रदेशका स्वास्थ्य, जनसंख्या तथा परिवार कल्याण राज्यमन्त्री विमला ओली प्रकरणका सम्बन्धमा मन्त्रीस्तरीय छानबिन टोलीले प्रतिवेदन तयार सुरु गरेको छ। राज्यमन्त्री ओली गत जेठ 31 गते सुरक्षा गार्डसहित तुलसीपुर उपमहानगरपालिका 5 का वाइसेल कार्यकर्ता एकराज बस्नेतको घरमा पुगेर विवाद गरेको घटना बाहिरिएको थियो। सो घटना लगत्तै बनेको मन्त्रीस्तरीय छानबिन समितिले प्रतिवेदन तयार गर्न सुरु गरेको हो। छानबिन समितिले टोलीले घटनास्थलमा पुगेर दुवै पक्षसँग बुझेपछि प्रतिवेदन निर्माणको तयारी सुरु गरेको लुम्बिनी प्रदेशका सरकारका प्रवक्ता एवं आन्तरिक मामिला मन्त्री तिलक राम शर्माले जानकारी दिनुभयो। सरकारले असार 1 गते मन्त्री शर्माकै नेतृत्वमा छानबिन समिति बनाएको थियो। छानबिन समितिमा लुम्बिनी प्रदेशका महिला बालबालिका मन्त्री रमा घरती र प्रदेशका महान्यायाधीश वक्ता श्रीकृष्ण सुवेदी सदस्य छन्। ललितपुर महानगरपालिकाले हैजा नियन्त्रणका लागि पानीपुरी र चटपटे बिक्रीमा रोक लगाएको छ। काठमाडौँ उपत्यकामा हैजा देखिएकाले ललितपुर महानगरको 29वटै वडामा फैलन नदिनका लागि पानीपुरीमा रोक लगाएको हो। बाटो बाटोमा ठेलागाडीमा पानीपुरी, चटपटे तथा पानी खाँदा रोग फैलने हुँदा नियन्त्रणका लागि ठेलागाडा पसल सञ्चालनमा रोक लगाइएको नगर प्रहरी प्रमुख सीताराम हाछेथुले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अहिले हावापानी दूषित छ, फोहोर पानी खाँदा हैजा फैलन सक्छ। कतिपयले जारको भन्दै धाराको दूषित पानी खुवाउने गरेको पाइएको महानगरले जनाएको छ।
विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्रले आफू राजनीतिबाट बाहिर नरहेको बताउनु भएको छ। आफ्नो मन्तव्यबाट कतिपय शुभेच्छुकहरूमा कतै राजनीतिबाट नै बाहिर लागेको हो कि भन्ने शङ्का उब्जिएको आफूले पाएको उल्लेख गर्दै मिश्रले आफूले अध्यक्षबाट मात्रै राजीनामा दिएको बताउनु भएको हो। स्थानीय निर्वाचनमा पार्टीको निराशाजनक नतिजा आएपछि मैले पार्टीको नेतृत्वबाट नै मात्रै राजीनामा दिएको हो, राजनीतिबाट होइन। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, पार्टीमा 163 जना केन्द्रीय सदस्यहरू हुनुहुन्छ। पार्टी उहाँहरूले नै अगाडि लैजानुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। म साधारण सदस्य नै रहनेछु, उहाँको भनाइ छ। उहाँले राजनीतिको आफ्नो लक्ष्य देशको दूरगामी हितमा रहेको उल्लेख गर्दै त्यसका लागि आफू मन्थनमा रहेको उल्लेख गर्नुभयो। सरकारले अन्तर्प्रदेश चल्ने सार्वजनिक गाडीको भाडा घटाएको छ। नेपाल आयल निगमले शनिबार डिजल र पेट्रोलको भाव कम गर्ने निर्णय गरेपछि यात्रुवाहक र मालवाहक गाडीको भाडादर कम गरिएको हो। यस अगाडि पटक पटक पेट्रोलियम पदार्थको भाडा बढ्दा भाडा दर बढेको थियो। यातायात व्यवस्था विभागले यात्रुवाहक गाडीमा यस अगाडि कायम भाडा दरभन्दा 5.41% भाडा कम गरेको छ। अहिले डिजल प्रति लिटर 29 र पेट्रोल प्रति लिटर 20 रुपैयाँ कम भएकोले यसैको आधारमा भाडा दर घटाउने निर्णय भएको विभागले जनाएको छ। पहाडी बाटोमा चल्ने मालवाहक गाडीमा 6.97% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक गाडीमा 7.68% भाडा घटाइएको छ। वैज्ञानिक भाडा समायोजन प्रणालीमा इन्धनको मूल्य 5% वा त्योभन्दा बढीले घटेमा वा बढेमा स्वचालित रूपमा भाडा दर परिवर्तन हुने उल्लेख छ। पछिल्लो पटक गएको असार 6 मा भाडा दर समायोजन गरिएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौतामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा भएको दावी गर्नुभएको छ। अखिल नेपाल महिला संघ समाजवादीको कार्यक्रमलाई आइतबार काठमाडौँमा सम्बोधन गर्दै नेपालले ओली आफैले गरेको सम्झौता अहिले थाहा छैन भनेर झुट बोलेको बताउनुभयो। केपी ओलीकै पालामा एसपीपी सम्झौता भएको हो, तर अहिले थाहा छैन भन्नुहुन्छ। उहाँले भन्नुभयो कि चिन्तनमा कमजोरी कि काम गर्ने गलत छ, यसमा सुधार गर्नुहोला। 2074मा पहिलो पार्टी रहेको एमाले अहिले काङ्ग्रेसभन्दा पछाडि पुगेको उल्लेख गर्दै नेपालले ओलीको कमजोरी औल्याउनुभयो। ओलीको कमजोरीले पार्टी कमजोर बनेको, तर उहाँले आफ्नो गल्ती लुकाउनका लागि अरूलाई दोष देखाउने गरेको नेपालको भनाइ छ। दोलखाको बिगु गाउँपालिका वडा नम्बर 4 स्थित झोरुङ खोलामा बन्दै गरेको पुलको टेका र फर्मा भत्किएको छ। यो पुल बिगु गाउँपालिका वडा नम्बर 4, 5, 6, 7 र 8 वडासँग जोड्थ्यो। पुल ढलान गर्ने तयारी अनुसार टेका लगाइएको फर्मा राखिएको थियो। त्यहाँ छड बाँध्ने तयारी भइरहेको थियो। शनिबार ठाडो खोलामा आएको बाढीले भत्काइदिएको छ, तर प्राविधिक रूपमा गडबडीको शङ्का लागेपछि गाउँपालिकाले जेठ मसान्तरमै काम रोक्न ठेकेदारलाई निर्देशन दिएको थियो। केही दिनदेखि लगातार भइरहेको भारी वर्षाका कारण पोखरा महानगरपालिका वडा नम्बर 4 मा सडकसहित एक घर भाँसिएको छ। फिर्के खोला नजिकैको बुढा नीलकण्ठ क्रियाकर्मको अगाडि बाटोमा करिब 15 मिटर भाँसिएको वडाध्यक्ष देवी कृष्ण पराजुलीले जानकारी दिनुभयो। सडक वरिपरि गरेर पूर्ण रूपमा भाँसिएको छ। घरको बाहिरी भाग सकुशल छ, तर भित्री कोठा भने भाँसिएर पूर्ण रूपमा क्षति पुगेको छ। वडाध्यक्ष पराजुलीले भन्नुभयो, घर ओडार जस्तो भएको छ। पोखरा महानगरका उपप्रमुख मन्जुदेवी गुरुङ सहितको टोलीले भाँसिएको सडकको स्थलगत निरीक्षण गरेको छ। सामान्य वर्षामा समेत पोखराका विभिन्न ठाउँमा सडक भाँसिँदै आएको छ। जमिनभित्र चुनयुक्त माटो भएको र बर्खामा पानीको सम्पर्क आउँदा पग्लिएर सडक भ्वाङ पर्ने गरेको विज्ञहरूले बताउँदै आएका छन्। नयनराज पाण्डेद्वारा लिखित चर्चित उपन्यास लुमाथि निर्माण हुन लागेको फिल्मलाई प्रदीप भट्टराईले निर्देशन गर्ने भएका छन्। निर्माण कम्पनी कारो फिल्म्सले आफ्नो तर्फबाट निर्मात्री निशा खरेल र निर्देशक भट्टराईबीच लिखित सहमति भएको जनाएको छ। भट्टराईले यसअगाडि व्यावसायिक रूपमा सफल फिल्म जात्रा र जात्रै जात्रा निर्देशन गरिसकेका छन्। यसबारेमा जानकारी दिनका लागि निर्माताले जारी गरेको विज्ञप्तिमा उपन्यास जस्तै फिल्म पनि उत्तिकै रोचक हुने कुरा उल्लेख छ। यो उपन्यास जति रोमाञ्चक छ उति नै मजा आउने किसिमको छ। यसमा नेपाल र भारतको सीमा विषय पनि उठेको छ। दर्शकलाई मनपर्ने कथा विषय र ह्युमर यसमा समेटिएको छ। विज्ञप्तिमा उल्लेख छ। कारो फिल्म्सले लुसहित अन्य बिग बजेटका फिल्महरू निर्माण गर्ने जनाइएको छ। निर्देशक तय भए पनि अन्य कलाकार भने फाइनल भएका छैनन्।
दोहोरी गायिका दिलमाया सुनार काठमाडौँ स्थित डेरामा मृत अवस्थामा भेटिएकी छन्। प्रहरी वृत्त बालाजुका अनुसार शनिबार 10:45 बजे उनी कोठामा मृत अवस्थामा भेटिएकी हुन्। सुर्खेत घर भएकी उनी काठमाडौँको नेपालटारमा डेरामा बस्दै आएकी थिइन्। शुक्रबार राति आफूलाई बाँच्न मुस्किल भएको भन्दै उनले फेसबुकमा स्ट्याटस पनि लेखेकी थिइन्। प्रहरीले घटनाबारेमा अनुसन्धान भइरहेको जनाएको छ। उनको मृत्युको घटना अनुसन्धानको क्रममा प्रहरीले सूर्य श्रेष्ठलाई नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार सूर्य शनिबार बिहानै मृतक सुनुवारको कोठामा पुगेको खुलेको छ। यसैबीच आफ्नै डेरामा मृत भेटेकी गायिका दिलमाया सुनुवारको मृत्युको घटनाको निष्पक्ष छानबिन गर्न लोकदोहोरी कलाकारहरूले माग गरेका छन्। उनीहरूले सुनुवारको मृत्युलाई लिएर थप रहस्य बाहिरिएको भन्दै घटनाको निष्पक्ष छानबिन गर्न माग गर्दै बालाजु प्रहरी विरुद्धमा दबाव दिएका छन्। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका उपमहासचिव शिव हमालले घटनाबारेमा निष्पक्ष र सत्य तथ्य अनुसन्धान हुनुपर्ने आफूहरूको माग रहेको बताउनु भएको छ। झण्डै 150 लोकदोहोरी कलाकारहरू बालाजु चौकीमा भेला भएका हुन्। उहाँका अनुसार मृतक सुनुवारको परिवारले प्रहरीमा जाहेरी दिने तयारी छ। बालाजु प्रहरी वृत्तका डीएसपी गौतम मिश्रले जाहेरीपछि अनुसन्धान अगाडि बढ्ने बताउनुभयो। हामीले घटनाबारेमा बुझ्ने काम गरेका छौँ। उहाँको परिवारसँग कुराकानी र जाहेरीपछि घटनाबारे सार्वजनिक गर्नेछौँ। उहाँले भन्नुभयो, दिलमायाका परिवार सुर्खेतबाट काठमाडौँ आइपुगेका छन्। दिलमाया सुर्खेत प्रतिष्ठानकी सदस्य समेत हुन्। प्रतिष्ठान काठमाडौँले आयोजना गरेको राष्ट्रिय लोकदोहोरी प्रतियोगितामा समेत उनी उत्कृष्ट भएकी थिइन्। रुसले बेलारुसलाई छोटो दूरीका परमाणिक अस्त्र बोक्ने क्षेप्यास्त्र दिने भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बेलारुसलाई इस्कान्दर एम नामक परमाणिक अस्त्र बोक्ने क्षेप्यास्त्र दिने घोषणा गर्नुभएको हो। यो प्रणालीले परम्परागत र ब्यालिस्टिक र क्रुज क्षेप्यास्त्र प्रहार गर्न सक्ने क्षमता राख्छ, जसको मार हान्न सक्ने क्षमता 500 किलोमिटर टाढासम्म छ। अबको केही महिनामा बेलारुसलाई इस्कान्दर एम नामकको रणनीतिक क्षेप्यास्त्र प्रणाली हस्तान्तरण गर्ने, तर यस बारेमा भने आवश्यक सम्पूर्ण प्रक्रिया दुवै देशको रक्षा मन्त्रालयले हेर्ने पुटिनको भनाइ छ। रुसले युक्रेनमा आक्रमण गरेपछि नै रुस र पश्चिमा देशबीच तनाव सुरु भएको छ। बेलारुसले रुसलाई युक्रेनसँगको युद्धमा सहयोग पुर्याएको छ। क्यानाडा टुर र लिग 2 का लागि नेपाली क्रिकेट टोली घोषणा भएको छ। लिग 2 का लागि अमेरिका भ्रमण गरेका टिमबाट सुनिल धमाल, सुसन बारी र सागर ढकाल टिम बाहिर परेका छन्। बसिर अहमद र पवन सराफ भने टिममा अटाएका छन्। टोलीका अन्य सदस्यहरूमा उपकप्तान रोहित पौडेल, कुशल भुर्तेल, विकेट किपर आसिफ शेख, देव खनाल, दिपेन्द्र सिंह एरी, आरिफ शेख, करण केसी, सम्पाल कामी, आदिल अन्सारी, किशोर महत र विनोद भण्डारी छन्। नेपालले क्यानाडासँग 2 एकदिवसीय श्रृङ्खला खेल्नेछ। नेपाली टिम खेलका लागि असार 14 गते क्यानाडा उड्ने गरी टिकटको व्यवस्थापन भएको नेपाल क्रिकेट संघ क्यानका म्यानेजर विनोद दासले जानकारी दिनुभयो। अवस्था दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।